संसदको अवरोध राष्ट्रिय स्वतन्त्र पार्टीले कायम राखिराखेको छ। संसदको नियमित बिजनेस अगाडि बढ्छ, बढी पनि रहेको छ र उहाँहरूले के बुझ्नुपर्छ भने दुई बुँदे सहमति विपक्षी दलसँग जे भयो त्यही भित्रबाटै समस्याको समाधान हुन्छ। हामीले प्रश्न भनेका छौँ, दुई बुँदे सहमति तपाईँहरूले फेरि एकताल राम्रोसँग अध्ययन गर्नुभयो भने अध्यागमन प्रणालीमा र भिजिट भिसा प्रकरणमा समेत त्यसको बृहत अध्ययन गर्ने, त्यसको छानबिन गरी त्यो क्षेत्रको प्रशासनिक, संरचनागत, कानुनी र नीतिगत सुधार गर्न सरकारले काम गर्नेछ भनेर लिखतमा पनि भन्यो, प्रतिबद्धता पनि व्यक्त गर्यो र एक महिनाभित्र त्यस बमोजिम उपयुक्त संरचना बनाउँछु भनेर मान्य गृहमन्त्रीज्यूले संसदबाट बोलिसकेपछि योभन्दा बढी मागेको राजसभाले के हो? विपक्षी दलसँग भएको सम्झौता, सहमति, परामर्श बमोजिम नै हाउस अगाडि बढ्नुपर्छ। प्रमुख प्रतिपक्षी दल अहिले हाउस अगाडि बढाउने र हाउसको नियमित काम प्रक्रियामा ऊ सहज ढङ्गले उपस्थित भएको छ र संसदीय लोकतन्त्र प्रणालीमा विपक्षी दल मुख्य कुरा हो, उसँगको समझदारी नै मुख्य कुरा र सबै दल विशेष वा सबै व्यक्तिहरूसँगको अब यो सहमति, सम्झौता, त्यसको रेस्पोन्स भन्ने कुरा पार्लियामेन्ट्री प्रोसेसमा, पार्लियामेन्ट्री डेमोक्रेसीमा त्यो कम हुन्छ। तर उहाँहरूले उठाएको मुद्दा सरकारले सुन्छ कि सुन्दैन भन्दा सुन्ने मात्रै होइन, कार्यान्वयन गर्न तयार छ। जब कार्यान्वयन गर्ने कुरा भनिसक्यो त्यसपछि पनि राजसभा जुन ढङ्गबाट उहाँहरू विरोधमा लागिरहनु भएको छ र सामान्य प्रधानमन्त्रीज्यूको आजको प्रश्नोत्तर कार्यक्रम भनेको यो नियमावली बमोजिम निर्धारण भएको यो विषय हो। यसमा आज उहाँले बोल्न पाउनु भएन, अवरोध सिर्जना भयो। अवरोधका बिचमा सामान्य प्रधानमन्त्रीज्यूलाई रोस्टममा पुर्याएर नाराबाजी गराउने कुरा त्यो संसदबाट शोभनीय देखिएन भन्ने लाग्यो सामान्य सभामुखज्यूलाई। उहाँले कार्यसूची हेरफेर गरिदिनु भयो, अर्थात् अब आज सूचीबाट हटाउनु भयो। अब हामीले चाहेर पनि भोलि उहाँलाई पर्सि बोलाउँ भन्दाखेरि पनि नियमावलीले उहाँलाई हाउसमा यही प्रयोजनको लागि बोलाउन सक्दैनौँ। जब नियमावलीमै व्यवस्था भएको विषयमा समेत यस प्रकारले अर्घेलाइ गरेर राजसभाले जे चाहिँ आज जे व्यवहार प्रदर्शन गर्नुभयो यो दुःखद छ र संसदीय यो प्रणालीलाई उहाँहरूले वास्तवमा उहाँ प्रणालीमा आउनुभयो, तर यसलाई ग्रहण गर्ने कुरा, यसको पद्धति र संस्कारलाई मा आफूलाई अभ्यस्त गराउने कुरामा उहाँहरूले सकिरहनु भएको छैन र बाहिर स्टन्ट गर्ने, कहिले ब्ल्याक ड्रेस लगाएर हिँड्नु भएको छ, कहिले स्कार्फ लगाएर हिँड्नु भएको छ, यो खालको हेर्नुहोस् यो केटाकेटी शैली चाहिँ राम्रो होइन। यो वास्तवमा संसदमा चाहिँ एउटा मर्यादा हामी सबैले कायम गर्नुपर्छ। हामी दल विशेषका आफ्नो राजनीतिक एजेन्डा होला, आफ्नो ढङ्गले खबरदारी पनि गरौँला। सरकारमा हेर्नुहोस्, अस्तिसम्म राजसभा पनि सरकारमै थियो, दुईपल्ट त उहाँहरू नै उप प्रधानमन्त्री सहित गृहमन्त्री भएकै हो। लोकतन्त्रमा सरकार त आते जाते चलिरहन्छ। जब यसो हो भने यस्ता न्यूनतम प्रणालीहरूलाई उहाँहरूले पनि ग्रहण गर्नुपर्छ, राज्यका अङ्गहरूले गरेका अनुसन्धानमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ र हाउसलाई मर्यादा पूर्ण ढङ्गबाट अगाडि बढाउने कुरामा चाहिँ हरेक सदस्यले, एकजना मात्रै सदस्य भएको कुनै पनि राजनीतिक दल छ भने पनि उसले पनि त्यो कायम गरिदिनुपर्छ। तर यतातर्फ अन्य राजनीतिक पार्टी केही राजसभा लगायत दलहरूको चाहिँ त्यो देखिरहेका छैन र बाहिर आएर स्टन्ट गर्ने र तल कमेन्टमा ठिक छ दाजु, ठिक छ दिदी, गो अहेड भन्ने कमेन्टबाट रमाइलो मान्ने जे उहाँहरूले त्यसलाई प्रपर्टी मानिरहनु भएको छ र हामीहरूले बोल्दाखेरि तल चाहिँ अब लगाएको छ अनेकौँ, हेर्नुहोस् विभिन्न खालका उहाँहरूको चाहिँ सिङ्गो त्यो छेप्यास्त्र हानेको जस्तो चाहिँ जे प्रहार गरिरहनु भएको छ र त्यसलाई उहाँहरूले जित जस्तो ठानिरहनु भएको छ। यसले स्वयं राजसभालाई पनि एक दिन निल्नेछ, किनभने यस्तो प्रवृत्ति भएको भर्खर राजनीतिमा बामे सर्दैछौँ, सिक्दैछौँ भन्ने दलले आफ्ना कार्यकर्ताहरूलाई जथाभावी ढङ्गले, अशिष्ट ढङ्गले, अमर्यादित ढङ्गले अरूलाई बोल्न लगाउने, अरूलाई कमेन्ट गर्न लगाउने, उहाँहरू त्यो गर्ने र अनि आफ्नालाई चाहिँ अब जे सुकै गर्दा पनि ठिक छ भनेर जे प्रवृत्ति सिर्जना गरिरहनु भएको छ, यसले उहाँहरूलाई पनि लाभ गर्दैन। र संसदीय पोलिटिक्स चाहिँ योभन्दा फरक हो। फेरि रत्न पार्कमा माइती घरमा गरिने व्यवहार र संसदमा गरिने व्यवहार चाहिँ बिल्कुल फरक हुन्छ, हुनुपर्छ। यहाँ हामी हेर्नु 275 जना सांसदहरूबिचको बहस भनेको देशको नीतिका बारेमा हो, देशको कानुनी प्रबन्धहरूका बारेमा हो, शासकीय विषयहरू हो। खुद्रा खाद्री एउटा हलदारका बारेमा, एउटा नासुका बारेमा, एउटा कुन कुन कर्मचारीका बारेमा तपाईँ हामीले समय व्यतीत गर्ने हो होइन भन्ने लाग्छ। यसतर्फ उहाँहरूले पनि ध्यान दिनुपर्छ। मुख्य विषयहरूलाई स्वाभाविक रूपमा बहस छलफल गरौँ न, कुन विषय हो त ल आजको राष्ट्रिय राजनीतिका आजको विषय भिजिट भिसा प्रकरण त यसका नीतिगत कानुनी सुधारका लागि सरकारले काम गर्छ भनिसक्यो, अरू निकालौँ त ल। हाम्रो देशका कयौँ हामी आज गरिबीमा छौँ, बेरोजगारी बढिरहेको छ, त्यो पाटोमा कसरी काम गर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीको विषय के हो? सरकारले गर्नुपर्ने नीतिमा योजनामा के हो त? उसको कार्यक्रममा उसको सुझाव के हो त? ल बहस गरौँ न, संसदमा एजेन्डा निर्माण गरौँ। यहाँ आउनुहुन्छ, अब बोल्ने परिस्थिति निर्माण भइराखेको छैन। त्यसलाई पनि अब अहिले के छ भने अब ठिक गरेका छन् महान व्यक्तित्वहरूले भनेर चाहिँ त्यो जे सञ्चार गरिएको छ, गर्न खोजिएको छ, गराइएको छ, यस प्रति हामी वास्तवमा दुखित छौँ। यस भावबाटै सायद उहाँको यो प्रतिक्रिया होला, संक्षिप्त प्रतिक्रिया हो भन्ने लाग्छ मलाई। Thank you है सर।